आज यहाँ चाहिँ अनुहार देखाउन आएको हो। हुन त उहिलेको जस्तो जुग छैन। उहिले चाहिँ मान्छे आएर मात्रै अनुहार देखिन्थ्यो। अहिलेको जुगमा त तपाईँहरूले मोबाइलमा पनि धेरैले मेरो अनुहार देख्नु भएको छ होला, होइन? जे होस्, त्यो मोबाइलमा देख्ने अनुहार र यो अनुहार मिल्छ कि मिल्न, होइन? अब हेर्नु होला। त्यही मान्छे तपाईँहरूले मोबाइलमा देखेकै मान्छे म चाहिँ यहाँ आएको छु। यो आजको जो कार्यक्रम छ एउटा परिचय गर्ने भनेर आएको हो, चुनाव प्रचारै भनेर आएको चाहिँ होइन। यो अहिले नै चुनाव प्रचारै सुरु भएको छैन क्या, कतिलाई चुनाव प्रचारै लागेको छैन। म चाहिँ अलिकति बाङ्गो बाङ्गो मान्छे भएको हुनाले मैले चाहिँ चुनाव गर्न सुरु गरिसकेँ प्रचार। तर पनि यो अनौपचारिक प्रचार हो र एउटा जानकारी दिन आएको हो, चुनावमा उठेको जानकारी दिन आएको हो। र मेरो चिन्ह चाहिँ यो चुनावमा छाप लाउने चिन्ह चाहिँ भोलि मात्रै पाउँछ। त्यस कारणले अहिले चाहिँ योलाई चुनाव प्रचार नभने पनि भयो। अब चुनाव प्रचार भनेपछि त फलानामा छाप लगाइदेऊ भन्नुपर्ने होला। तर म भन्दिनँ, मेरो चुनावको चिन्ह पाए पनि, चुनावको चिन्ह पाए पनि फलानामा छाप लगाऊ, म राम्रो मान्छे, म ठुलो मान्छे, म जान्ने सुन्ने मान्छे, म चाहिँ भन्दिनँ। अब तपाईँहरूलाई चाहिँ मलाई चाहिँ राम्रो मान्छे लाग्छ भने, मनपर्छ भने चुनावमा है चाहिँ मलाई चाहिँ भोट दिनु होला। मन पर्दैन भने ठिकै छ, केही फरक पर्दैन। किनभने म चाहिँ यस्तो चुनावमा उठ्ने मान्छे, लड्ने मान्छे नै होइन क्या है। त्यस्तो मान्छे हुँदै होइन, थिँदै थिएन, सोचेको पनि थिएन यस्तो उठौँला भनेर। तर एउटा मान्छेलाई अलिकति चोट पर्यो भने, अलिकति दुःख लाग्यो भने, रिस उठ्यो भने चाहिँ यस्तो पनि गर्नुपर्छ। तर रिस उठेर चाहिँ मान्छेलाई कुट्नु पो भएन त, होइन? रिस उठेर राम्रो कामतिर, राम्रो बाटोतिर लाग्नुपर्छ। जिन्दगीमा मैले धेरै कुराहरू, धेरै पटक चाहिँ रिस उठेर मैले धेरै कामहरू गरेको छु, राम्रो कामहरू गरेको छु। र अहिलेको पनि रिस उठेर चाहिँ यो आएको हो है। अब तपाईँहरूलाई साँच्चै भन्नुपर्दाखेरि मैले अहिलेसम्म भोटै दिएको छु, भोटर लिस्टमा नाम पनि लेखाउनु गएको छैन क्या अहिलेसम्म है। यो उमेर भयो, मैले चाहिँ भोटर लिस्टमा नाम पनि लेखाएको थिएन अनि भोट पनि दिएको थिएन कसैलाई। अहिलेदेखि होइन, त्यो पञ्चायतको पालादेखि, पञ्चायतको पालादेखि पनि त पञ्चायतमा पनि त चुनाव त हुन्थ्यो नि है। मैले चाहिँ त्यसरी चाहिँ त्यो नाम लेखाएको थिएन, भोट दिएको थिएन। तर अहिले चाहिँ मन्त्री भएर मात्रै फेरि नाम लेखाएको, मन्त्री नभएको भए यो नाम पनि लेखाउँथेन होला, होइन? अनि किनभने सबैले गिजाउन थाले, मन्त्रीको पनि भोटर लिस्ट बनाउनु पर्यो भनेर कि अब थालेर अनि मैले भोटर लिस्ट ल भोटर लिस्ट बनाइदेऊ, भोट चाहिँ दिन्छु कि दिन्न भनेको थिएँ मैले है। तर अब त्यो भोटर लिस्टमा नाम लेखाएको राम्रै भएछ, त्यो हो कुरा। र किन नाम लेखाएको त उसो भए अब यस्तो किसिमको चुनावमा भाग नलिने मान्छेले भन्ने कुरा आयो। त्यो कुरा चाहिँ के हो भने म चाहिँ मन्त्री भएपछि केही कुराहरू गर्न खोजेँ। मन्त्री भएर त्यहाँ कुर्सीमा मात्रै बसिरहेर त के मन्त्री त, मन्त्री भएर केही कुराहरू गर्न खोजेँ। खास गरी शिक्षामा सुधारहरू गर्न खोजेँ। शिक्षामा सुधार गर्नुको लागि केही कानुनहरू बनाउनु पर्ने रहेछ। कानुनहरू नबनायो भने सजिलो कानुन, त्यो जेल्ने कानुन होइन। कानुनले के गर्छ, यतै जेल्छ उतै जेल्छ, त्यस्तो जेल्ने कानुन होइन। शिक्षालाई राम्रो किसिमले बालबालिकाहरूले राम्रो शिक्षा पाउन्, स्कुलको शिक्षा कलेजमा गएर राम्रो पढुन् भन्ने किसिमले अब त्यसमा चाहिँ वातावरण स्वच्छ बनाउनको लागि धेरै प्रयासहरू, धेरै छलफलपछि मैले चाहिँ कानुनहरू बनाउनको लागि तयार गरेँ। अब तयार गरेर त्यसलाई चाहिँ पास गर्नु पर्यो। कानुन भन्ने कुरा चाहिँ राष्ट्रपतिले पास गर्छ, राष्ट्रपतिमा जानुपर्छ अनि राष्ट्रपतिले अनि सही छाप गर्यो भने बल्ल कानुन बन्छ। तर राष्ट्रपतिमा जानुभन्दा तल धेरै धेरै खुट्किलाहरू हुन्छ। अब हामीले कानुन, मन्त्रीले कानुन बनाउने बित्तिकै त्यो कानुन पास हुँदैन। मन्त्रीले कानुन बनाएपछि अर्थ मन्त्रालयमा पठाउनु पर्छ, किनभने पैसाको कुरा जति जम्मै अब अनुमति दिने चाहिँ अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयले स्वीकृति गर्यो भने त्यहाँदेखि कानुन मन्त्रालयमा जानुपर्छ। कानुन मन्त्रालयमा किन जाने भन्दाखेरि अब यसको देशको संविधान अनुसार यो कानुनको मसौदा खाका तयार भएको छ कि छैन भनेर कानुन मन्त्रालयले हेर्छ। फेरि अब यसो गर्दाखेरि निकै टाइम लाग्छ। कानुन मन्त्रालयले हेऱ्यो भने त्यहाँबाट सहमति दियो भने फेरि मन्त्री परिषदमा जान्छ। मन्त्री परिषदमा मन्त्री परिषदले पास गर्यो भने त्यहाँदेखि विधान परिषदमा जान्छ। अनि विधान परिषदमा पनि त्यहाँ छलफल गरेर त्यसले पास गर्यो भने फेरि चाहिँ मन्त्री परिषदमा आउँछ र मन्त्री परिषदले चाहिँ राष्ट्रपतिकोमा लगेर राष्ट्रपतिले स्वीकृति दिन्छ। त्यसो गर्दाखेरि मैले बनाउन खोजेको कानुनहरू विधान परिषदसम्म त लगियो, तर विधान परिषदभन्दा अगाडि बढ्न सकेन। अनि रह्यो फागुन 4, अस्तिको त्यो माघ 4 गते, माघ 4 गतेमा सम्म कोसिस गरे। माघ 4 गतेको राति 12 बजेदेखि आचार संहिता, यो चुनावको आचार संहिता लाग्ने भयो। अनि त्यसपछि केही कानुन आउन पाउँदैन, ल्याउन सक्दैन भन्ने कुरा चाहिँ भएपछि उसो भए अब ल्याउन खोजेको कानुन नआउने, अनि त्यहाँ मन्त्रालयमा कुर्सीमा भएर मन्त्री भएर बसेर के गर्नु भनेर म चाहिँ त्यहाँदेखि जति प्रयास गर्दाखेरि पनि कोसिस केही सिप नलागेपछि अब त्यो कुरालाई चाहिँ अहिलेलाई थाती राखेर चाहिँ चुनाव लड्ने भनेर 4 गते बेलुका रातितिर निर्णय गरेर राति नै प्रधानमन्त्रीलाई चाहिँ राजीनामा दिएर, मेरो राजीनामा चाहिँ म बेनी पुगेपछि मात्रै भनिदिनु होला भनेको थिएँ मैले अरूलाई। अरूले त के अरे राजीनामा दिएर चाहिँ खुब फोटोसोटो खिचाए होइन, मैले चाहिँ प्रधानमन्त्रीलाई त्यही भने मेरो राजीनामा चाहिँ म बेनी पुगेर मैले भनेपछि मात्रै राजीनामा दिएको कुरा भन्नु होला भने। अनि मन्त्रालयमा आएर सचिवलाई चाहिँ 5 गते बिहानै बोलाएँ, मन्त्रालयको सचिवलाई, किनभने अब मन्त्रालय छोड्ने भएपछि त यसो हस्तान्तरण त गर्नु पर्यो, कागजपत्रहरू त्यहाँ फाइलहरू हुन्छ, फाइलहरू हस्तान्तरण गर्नु पर्यो। सचिवलाई पनि मैले के भने मैले राजीनामा दिएर आएँ, अब त्यो फाइलहरू बुझ्नुहोस्, तर कसैलाई नभन्नुहोस्, म बेनी गएर नाम दर्ता गरेपछि मात्रै सबैलाई भन्नुहोस् भनेको। त्यसो भनेर म चाहिँ यतातिर आएर नाम दर्ता गरेको हो। नाम दर्ता गरी स्वतन्त्रमा उम्मेदवारको हिसाबले चाहिँ नाम दर्ता गरेको हो। किनभने म कहिले जिन्दगीमा कहिले कुनै पार्टीमा लागिनँ, कसैको झोला बोकेन होइन, कुनै एउटा पार्टीलाई समर्थन अर्को पार्टीलाई गाली गरिनँ, सबै मेरो लागि सबै पार्टी समान भन्ने हिसाबले काम गरेको हो। अब पार्टीमा लागेपछि राम्रै काम गरेपछि राम्रै काम गरे पनि मान्छेले चाहिँ के गर्छ भन्दाखेरि विरोध गर्छ। त्यसैले म चाहिँ पार्टीमा लागेको होइन, भोट पनि दिएको होइन। अब अहिले आफैले आफैलाई त होला नि भोट हाल्ने, अब यही हो कुरो होइन। तपाईँहरूले चाहिँ मन पर्यो भने हाल्नु होला होइन। चुनाव चिन्ह लिएर अब 2-3 हप्तापछि फेरि आउँछु, अनि त्यति बेला भेटौँला, अनि अरू अरू कुराहरू पनि गरौँला होइन। म चाहिँ यसो गर्छु उसो गर्छु भनेर केही गफ लाउँदैन। मैले जिन्दगीमा कहिले गफ लाउन पनि लाउँदैन होइन, नचाहिने किसिमको आश्वासन पनि दिन्न। मैले चाहिँ अहिलेसम्म 30, 32 वर्ष 33 वर्ष भयो म अमेरिकाबाट फर्केर आएको। यो 33 वर्षसम्म मैले कहीँ जागिर खाँदै खाइनँ, कसैको जागिर खाइनँ, राजनीतिमा कसैको लाइनँ, कसैको जागिर पनि खाइनँ। अब आफूले सक्ने कुरा जनतालाई सहयोग हुने कुराहरू गरेर हिँडेकै हो। अब तपाईँहरूले अब पहिला सुन्नुभयो होला, म्याग्दीमा को महाबिर पुनले के अरे म्याग्सेसे पुरस्कार पायो अरे भनेर सुन्नुभयो होला। सबैभन्दा पहिला त त्यति बेला सुन्नुभयो होला सायद, हो कि? अब त्यो सुन्नुभयो होला।
त्यतिखेरै हो खास।
अब त्यो पनि उही काम गरेरै पाएको हो, कसैलाई चाहिँ चाकरी गरेर पाएको त होइन, होइन? अब त्यसपछि अब अरू अरू धेरै पुरस्कारहरू पायो, देश विदेशको पुरस्कार पायो, अब हरेक कामहरू गरियो। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने खोलेर त्यो चलाएको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई पनि सरकारको नेताहरूको चाहिँ 5 वर्षसम्म चाहिँ पछि लाएँ, ऊ नेतालाई भनेर हुन्छ कि ऊ नेतालाई भनेर हुन्छ कि भनेर 5 वर्षसम्म त्यो सिंहदरबारको वरिपरि घुम्दाखेरि कसैले सुनेन। अनि लौ मर्स भनेर मैले चाहिँ आफैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर जनताहरूले सहयोग गरेको छन्, यसो चलाएको छु। अनि भन्दा भन्दै फेरि ढुक्कै हाल्यो। वीरगञ्जको कृषि औजार कारखाना ठुलो कारखाना छ, त्यो ठुलो कारखाना कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन। त्यो कारखाना सरकारकै कारखाना हो, तर सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द गरेको, भित्र त जम्मै रुखहरू उम्रेको, झाडी उम्रेको भित्र, त्यस्तो कारखानालाई अब चलाइदिनु पर्यो, मर्मत गरिदिनु पर्यो भन्यो। मैले चाहिँ हुन्छ भन्यौँ, पैसा दिन्छु भनेर चाहिँ कागजमा सही पनि गर्यो, कागजमा सही पनि गर्यो, पछि पैसा दिन आनाकानी गर्यो। अनि मैले चाहिँ आफैले रिस उठेर आफैले चाहिँ आफ्नो किताब लेखेर चाहिँ मैले बेच्दै हिँडेँ। 526 दिनसम्म बेचेँ। पश्चिम महाकालीबाट पूर्व सिमाना ताप्लेजुङ भन्ने यस्तै चाहिँ हिमालकै छेउमा यस्तै जिल्लामा किताब बेच्दै थिएँ। काठमाडौँमा त आन्दोलन भएछ जेनजीको, थाहा पनि थिएन मलाई। अनि बेलुका रातितिर मात्रै थाहा भयो। अनि त्यही पनि भएपछि साथीहरूले मलाई बोलाउन थाले, ल काठमाडौँ आउनु पर्यो, काठमाडौँ आउनु पर्यो भने मैले चाहिँ आउँदैन, किन आउने काठमाडौँ, अब आन्दोलन त भइगयो, मान्छे कति मान्छे मरिगयो, अब म आएर के गर्ने त काठमाडौँ आएर भनेर मैले भन्दा पनि साथीहरूले चाहिँ सुखै नदिएर बोलाएपछि मन्त्री बनाइदिइहाल्यो। भो भो भन्दा भन्दै पनि होइन। अब त्यही हो, कहानीहरू यस्तै छ। जोस् तपाईँहरूलाई चाहिँ आज भेट हुन पायो। विश्वविद्यालयहरूमा कसरी सुधार गर्ने भन्ने किसिमका योजनाहरू बनाइयो। विद्यालय स्तरमा शिक्षालाई कसरी चाहिँ राम्रो बनाउने भन्ने किसिमको योजनाहरू बनाइयो। अनि व्यावसायिक तालिम केन्द्र सिटिइभिटीको शिक्षालाई चाहिँ कसरी चाहिँ सिपमूलक बनाउने भन्ने कुराहरूमा चाहिँ छलफलहरू गरेर अब झन्डै दुई महिना जति त त्यो छलफल गर्न नै लाग्यो। अनि विज्ञान प्रविधिको विकास गर्नको लागि, जस्तो तपाईँहरूलाई थाहा छँदैछ, म विज्ञान प्रविधिमा काम गर्ने मान्छे हो। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको छु, मैले वीरगञ्जको कृषि औजार कारखाना चलाएको छु। अब त्यो कुराहरू, त्यस्ता किसिमका कामहरू कसरी गर्ने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने भन्ने कुराहरूको 2 महिना जति छलफल गरेर अब त्यसलाई चाहिँ ऐन पास गर्नु पर्यो, ऐन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। किनभने ऐन र नियमावलीले चल्ने हो सबै कुरा। ऐन नियमावली बनाइसकेपछि अब त्यसलाई पास गर्नु पर्यो। ऐन नियमावलीलाई पास कसरी गर्ने त भन्दाखेरि त्यसको तरिका छ, लामो तरिका, प्रोसेस छ।
संसदमा जानै पर्यो।
पहिलो कुरा त शिक्षा मन्त्रालयबाट जुन प्रस्ताव गरिन्छ त्यो प्रस्ताव चाहिँ अर्थ मन्त्रालयमा जान्छ। अर्थ मन्त्रालयमा किन जान्छ भने पैसाको लागि जान्छ। शिक्षा मन्त्रालयसँग पैसा हुन्न, अर्थ मन्त्रालयले दियो भने पैसा हुन्छ, दिएन भने पैसा हुन्न। अर्थ मन्त्रालयले स्वीकृति दिनु पर्यो। अर्थ मन्त्रालयले पनि धेरै समय लगाउँछ। अनि त्यसपछि कानुन मन्त्रालयमा जान्छ। म आफै फाइल बोकेर जान्छु, गएको हो, अरूलाई पठाएको भए त झन् हुँदै नआउने। म आफै फाइल बोकेर मन्त्रीले एउटा के अरे अर्थ मन्त्रालयमा आफै जाने, आफै फाइल बोकेर चाहिँ कानुन मन्त्रालयमा जाने, दिनदिनै त्यहाँको चाहिँ सचिवहरूलाई, त्यहाँको मन्त्रीहरूलाई लौ न छिटो गरिदेऊ न हो भन्दै गर्दा गर्दै पनि ढिलो भयो। अनि कानुन मन्त्रालयबाट पास भएपछि त्यो हरेक मन्त्रालयले पास गर्नुपर्छ। अनि मन्त्री परिषदमा जान्छ।
मन्त्री परिषदले पनि पास गर्छ। मन्त्री परिषदमा त म आफै मन्त्री भएको हुनाले अब अरू पनि अरू मन्त्रीलाई चाहिँ यताउता भनेर भए पनि पास गरे। मन्त्री परिषदबाट अगाडि बढेपछि त्यो चाहिँ विधायक समिति भन्नेमा जान्छ र त्यो विधायक समितिले पास गरेपछि फेरि मन्त्री परिषदमा आउँछ र मन्त्री परिषदबाट राष्ट्रपतिमा जान्छ। अन्तिममा राष्ट्रपतिले सही गरेपछि बल्ल त्यो चाहिँ ऐन कानुन बन्छ। अब त्यहाँ विधायक समितिमा गएर अट्किएको गर्दा गर्दै 4 गते भइहाल्यो। यसरी चाहिँ आफै फाइल बोकेर दौड्दाखेरि पनि 4 गते भयो। मैले चाहिँ अन्तिम घडीसम्म चाहिँ प्रयास गरेँ। 4 गते पनि केही न केही जसरी भयो नि ल्याउँछु भनेर लागेकै हो। अन्तिम घडीसम्म पनि मैले प्रयास गरेँ। प्रयास गर्दाखेरि 4 गते पनि 12 बजे, राति 12 बजे, किनभने रातिको 12 बजे पछि 4 बजे गतेको रातिको 12 बजे पछि त आचार संहिता लाग्छ, आचार संहिता लाग्छ, त्योभन्दा अगाडि नै पास गर्न सकिन्छ कि भनेर बेसरी कोसिस गरेँ, भएन। अनि त्यहाँदेखि गएर सुतेँ, सुतेर भोलि बिहान उठेर हिँडिहालेँ। यो तरिका, किनभने मैले सोचेको थिएन म उठ्छु भनेर सोचेको थिएन। अनि अब 4 गतेको त्यो बेलासम्म पनि मैले सोचेको थिएन। अब नहुने भएपछि के हुन्छ, अब त्यो मैले गर्न खोजेको काम त भएन। अब के गरेर बस्ने त्यो मन्त्रालयमा कुर्सीमा बसेर मन्त्री भएर बसेर के गर्ने?
हजुर।
त्यही भएर मान्छेले धोका दियो भन्छ के को धोका, के होस् धोका भयो। अब त्यहाँ बसेर मन्त्री भएर ठाँट बसेर अझै पनि 3 महिना जति हुन्छ होला मन्त्री बसेको भए, राजीनामा नदिएको भए अझै पनि 3 महिना जति मन्त्री हुन्थ्यो। किनभने फागुन 21 गतेको चुनाव भएपछि अब त्यसको मतगणना गर्नु पर्यो, के के गर्नु पर्यो, त्यो प्रोसेसहरू चल्दै जाँदाखेरि निर्वाचन आयोगको अनि फेरि घोषणा, निर्वाचन नतिजा घोषणा गर्नु पर्यो। नतिजा घोषणा गरेपछि उ गर्नु पर्यो, के अरे नयाँ सरकार गठन गर्नु पर्यो। फेरि त्यहीमा पनि भनौँ न टाइम लाग्ला।
हजुर हजुर।
गर्दाखेरि त त्यो फागुन 21 गते पछि पनि त अझै टाइम लाग्छ। गर्दाखेरि अझै 3 महिना जति मन्त्री हुन पाउँथ्यो। तर त्यो मन्त्री खान के गरेर के कसरी खाने, त्यसरी बसेर खाएर त भएन।
दिलले दिएन त हजुरलाई।
त्यस कारणले म उठेर प्रधानमन्त्रीलाई राजीनामा दिएर म चाहिँ हिँडेको हो। प्रधानमन्त्रीलाई राजीनामा दिँदाखेरि मैले के भने, मैले दिएको राजीनामा कसैलाई नभन्नुहोस्, म बेनी पुगे नपुगेसम्म नभनिदिनुहोस् भनेको है। अब त्यसपछि अब मन्त्रालयमा आएर मन्त्रालयमा सचिवलाई बोलाएँ मैले। सचिवलाई बोलाएर ल मैले राजीनामा दिएर आएँ, ल यो के के कागज बुझाउनु पर्ने ल बुझ्नुहोस् भनेर त्यो सचिवलाई भने। तर यो कुरा फेरि म के अरे बेनी नपुग्दैसम्म तपाईँले नभन्नुहोस् है कसैलाई भनेर प्रधानमन्त्री र सचिवलाई बेनी नपुग्दैसम्म यो कुरा अगाडि ननिकाल्नुहोस् भनेर निस्केको।
हजुर।
त्यसरी चाहिँ म चाहिँ अचानक सोच्दै नसोचेको कुरा राजनीतिमा पस्नको लागि होइन,
समाजसेवा गर्नको लागि,
गर्न खोजेको, देशको लागि गर्न खोजेको कानुनहरू नियमावलीहरू बनाउन नसकेको हुनाले अब त्यो बनाउनु त पर्यो, त्यो काम त त्यहाँसम्म गएर अड्किएछ।
देशको लागि।
अब त्यसलाई फुकाउनुको लागि बाहिर बसेर होइन, भित्रै बस्नु पर्यो, भित्रै पसेर बल गर्नु पर्यो। बाहिर बस्यो भने यिनीहरूले अझै दुःख दिन्छ, हुन त भित्र बसे पनि दुःख दिन्छ, तर भित्रै बसेर चाहिँ कोसिस गर्ने, हेरौँ जिन्दगीमा सकेको गर्ने हो भनेर म चाहिँ यहाँ उम्मेदवार हुन आएको हो है।
हजुर हजुर।
मेरो नाम महाबिर पुन हो।
तपाईँको नाम त कसले चिन्दैन
ल यो कुरो
ताली ताली।
अरू कुरा छैन, अरू कुरा यहाँ केही ढाँटछपको कुरा छैन, केही ढाँटछपको कुरा छैन, केही कुरा बनाएर भन्ने कुरा छैन।
कसले चिन्छ त तपाईँलाई?
अनि तपाईँहरूलाई अब चुनाव चिन्ह आएको छैन, चुनाव चिन्ह आएपछि थाहा होला। यो चाहिँ आजको चाहिँ परिचयको कार्यक्रम हो। अब चुनाव चिन्ह पाएपछि फेरि एकपल्ट यहाँ चाहिँ यसो फेरि भाषण गर्न आउला र मलाई चिनेर मलाई मन पराएर भोट दिन मन लाग्छ भने भोट दिनु होला है। भोट भन्ने कुरा आफ्नो इच्छाले दिने हो, कसैको करकापमा दिने कुरा होइन भोट भन्ने कुरा। त्यस कारणले आफ्नो आफ्नो साथीभाइहरूले अब सोच्नुहोस्, आफै छलफल गर्नुहोस्, म कसैलाई केही भन्नेवाला छैन होइन। तपाईँहरू चाहिँ छलफल गरेर अब कसलाई भोट दिने हो दिनुहोस्। तर मेरो एउटै अनुरोध के छ भने म युवा त होइन, तर युवा भन्दा कम छैन। युवाहरूलाई म जित्छु, युवाहरूलाई भोट दिनुहोस्। जसलाई भोट दिए पनि त्यो खप्परेहरूलाई चाहिँ नदिनुहोस् है। त्यो चाहिँ सधैँ चाहिँ एउटा जागिर खाए जस्तो त्यसरी बस्ने बुढा नेताहरूलाई तपाईँहरूले भोट नदिनुहोस्। उनीहरूले काम गर्दैन, देखिसकियो। उनीहरूलाई त अब सधन्यवाद चाहिँ विदाई गर्ने हो।
हजुर
किनभने बुढा नेताहरूले 35 वर्ष त शासन गरेकै हो नि, पालो पालो गरेर 35 वर्ष त शासन गरेकै हो। 35 वर्षमा के भएन भन्दाखेरि देशमा अर्थतन्त्रको विकास भएन। अर्थतन्त्रको विकास नभएपछि के भयो त भन्दाखेरि देशमा अशान्ति आयो, रोजगारी भएन, सिर्जना भएन। रोजगारी सिर्जना गर्न नसकेर तमाम हाम्रो युवाहरू भौतारिँदै हन्डर ठक्कर खाँदै कहिले कतातिर कुन देशतिर संसारको कुना काप्चा चार्नु पर्ने भयो।
भयो।
त्यस कारणले मैले बुढा नेताहरूलाई दोष दिने एउटै कारण के हो भने अर्थतन्त्रको विकास गर्नै सकेन, रोजगारी सिर्जना गर्नै सकेन। अनि त्यसको लागि गर्नुपर्ने कुरा के थियो भने उद्योग धन्दाहरू, उद्यमीहरूको विकास, उद्यमशीलताको विकास गर्नुपर्ने थियो, कसैले ढङ्ग ल्याएन। त्यही उद्यमशीलताको विकास यसरी गर्नुपर्छ भनेर एउटा उदाहरण देखाउनको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यसैको लागि चाहिँ मैले एउटा उदाहरण देखाउनको लागि सकि नसकी किताब बेचेरै भए पनि वीरगञ्जको कृषि औजार कारखाना चलाएको हो। अनि एउटा उदाहरण देखाएर अब यसलाई हेरेपछि उनीहरूको दिमागमा बुद्धि आउँछ कि भनेको बुद्धि आउने साँट देखेन, पटक्कै छैन हेर्नु।
छैन छैन छैन,
त्यस कारणले अनि देशको विकास कसरी हुन्छ भन्छ कि विदेशीहरूले चाहिँ हस्तक्षेप गर्यो भन्छ। माग्ने बेलामा विदेशीहरूको चाहिँ शरण पर्ने अनि हस्तक्षेप गर्दैन त।
गरिहाल्छ।
त्यस कारणले यस्ता कुराहरू छन् जो चाहिँ हामीले अर्थतन्त्रको विकासको लागि चाल्नुपर्ने कदम अहिलेसम्म नचालेको हुनाले त्यो चाहिँ देशको अर्थतन्त्र नसुधेरेर देशमा चाहिँ यो गरिबीको हालत भएको हो। मेरो फोकस चाहिँ जिन्दगी भए सांसद भए पनि नभए पनि, मन्त्री भए पनि नभए पनि, अहिलेदेखि होइन, मैले त उहिलेदेखि गरिरहेको थिएँ नि देशमा उद्यमशीलताको विकास गर्न, देशमा चाहिँ देशको धेरै प्रतिभाहरूलाई देशमा राख्न, देशमा चाहिँ उद्योग धन्दाको सानोतिनो चाहिँ व्यवसाय सुरु गराउनको लागि मन्त्री भए पनि नभए पनि, जे भए पनि नभए पनि मलाई त कसैले भन्नु पर्दैन, म आफै गरेको हो, कसैको तलब खाएर गरेको होइन। अहिलेसम्म जागिर खाएको छैन, अलि उमेर भएको छैन जागिर खाने है, अब कहिले पुग्छ उमेर र बल्ल जागिर खाने भनेको है।
कृषिलाई कृषि व्यवसायतिर लगाउने अनि चाहिँ उद्यमशीलता त्यो लगाउने गर्ने त हजुरले धेरै गर्नु भएको छ।
हो, सबै गराउने। अब कति 33 वर्ष भयो जागिर नखाएको, 33 वर्षमा मैले कसैको जागिर खाएको छैन है। अमेरिकाबाट फर्किएको क्या, 33 वर्ष भयो कसैको जागिर खाएको छैन, अनि कुनै व्यापार व्यवसाय गरेकै छैन मेरो आफ्नो लागि।
हजुर,
त्यही गाउँ गाउँमा यसो झोला बोकेर त हिँडेको त, अब झोला बोकेर झोले भएको छ भनौँ न, तर आफ्नै झोले, आफ्नै झोला, अर्काको झोला बोकिदिएको होइन, आफ्नै झोला बोकेर हिँडेको छ, आफ्नै झोला, आफ्नै झोले।
त्यो झोले भन्न त पाइन्न, त्यो झोले भन्न त मिल्दैन हजुरलाई,
त्यसैले झोला बोकेपछि झोले भन्नै पर्छ
कहाँ भन्न मिल्ने? त्यो केपी ओलीको पारा भएको त्यो त।
होइन। अब त्यस कारणले यही हो। र मैले एउटा कुरा के पनि प्रयास गरेको थिएँ भने, मन्त्री भएर गरेको प्रयास चाहिँ के थियो भने, युवाहरूले जो चाहिँ अहिले विदेशमा छन्, संसारभरि छरिएका छन्, उनीहरूले पनि विदेशबाट पनि भोट दिन पाउने व्यवस्था हुनुपर्छ अहिलेको चुनावमा भनेर कोसिस गरे।
दाजु पनि मेमोरी पऱ्यो के पऱ्यो?
मन्त्री भएकै हप्तादेखि मैले कोसिस गरेँ। मन्त्रीमण्डलमा, त्यो मन्त्रीमण्डलको क्याबिनेट बैठकमा बस्दाखेरि मैले कतिपल्ट भने कोसिस गरेँ, अब आँटै गरेन है। अब किन आँट गरेन भन्दाखेरि निर्वाचन आयोगले आँट गरेन। यसलाई छोटो समयमा गर्न सकिन्छ कि सकिन्न भने मैले जिम्मा लिन्छु, ल यो गराउने व्यवस्था गर्ने मलाई जिम्मा लिन्छु भनेर मैले मन्त्रीमण्डलमा पनि भने। ल ल गर्ने गर्ने जस्तो गरेको थिएँ सुरु सुरुमा, पछि चाहिँ आँट आएन। आँट किन आएन मन्त्रीमण्डलको पनि भन्दाखेरि ठुला पार्टीहरूले त्यसको चाहिँ विरोध गरे,
दबाब दियो,
दबाब दिएछ है। किन भन्दाखेरि उनीहरूलाई के शङ्का लाग्यो होला भने विदेशबाट पनि चुनावमा भोट हाल्न पाउने व्यवस्था गर्यो भने
पक्कै हालिन्छ भन्ने भयो।
भोट आउँछ, हामीलाई आउँदैन, हामी यहाँलाई हराउँछ होला भनेर डराएर हो भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
त्यही हो,
किनभने यो कुरा अहिलेदेखि चलेको रहन्छ। यो कुरा पहिल्यैदेखि 2067 सालदेखि चाहिँ विदेशमा बस्नेले पनि भोट दिन पाउने व्यवस्था गर्ने भन्ने किसिमले कुरा चलेको रहेछ। त्यही हो, त्यही पार्टीहरूले, ठुला पार्टीहरूले चाहिँ त्यही चाहिँ रोक्दै रोक्दै खुट्टा तान्दै तान्दै त्यो अहिलेसम्म नभएको रहेछ।
त्यही विरोध रोकेको के।
त्यो कुरा त म मन्त्री भएर थाहा पाएँ। किनभने निर्वाचन आयोगले पनि हामीलाई देखायो कि यो 2067 सालदेखि यस्तो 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 कोसिस गरेको हो, गर्न खोजेको हो।